नमस्ते झोरले अनि गुड मर्निङ होइन। तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ।
I'm come back.
हामी चाहिँ आज फेरि नयाँ भिडियोमा उपस्थित भइरहेको छु साथीहरू। हामी चाहिँ ल पछाडि चाहिँ हरि सोल्टी छ, अगाडि चाहिँ नोप्टे भाइहरू छ। हामी चाहिँ आज फिस हन्टिङ होइन, फिस हन्टिङ भन्छ कि के भन्छ, इङ्ग्लिस अलि जानिन्न, माछा मार्न हिँडेको। अनि हामी चाहिँ आज बोम्दी खोलामा मैले चाहिँ हाँसी बोकेर हिँडेको छु। आज चाहिँ क्या ठुल्ठुलो माछा ल्याउने होइन हरि?
हजुर।
हामी आज कतिजना छौँ अरे? हामी सातजना छौँ।
5-6 जना, 7-8 जना।
यस्तो मजाले माछा पाइयो भने पौडी हानी खेल्ने हो। ओहो माछा केटाहरू अगाडि गइसकेका छन्, तर
कालो बाबु यता आउनु के झर्नु।
केटाहरू चाहिँ उता रहेछ, हामी यताबाट झर्ने। अब चाहिँ बाटो दुःख छ होइन, त्यसपछि हामीले चाहिँ खोलामा गएपछि फेरि कन्टिन्यू भिडियो बनाउँछौँ है। अलिकति हामी चाहिँ बाटो अप्ठ्यारो छ होइन, बाटोमा चाहिँ नि खोसक्क गुल्टी भने बर्बाद हुन्छ। अनि ल हामी चाहिँ जङ्गलको बिचमा आइपुगिसकेका छौँ। यहाँ यस्तो जङ्गल छ हेर्नु, यहाँ चाहिँ पोहोर साल पुरा डढेलो लगाइदिएर है, असुन पनि लगाइदिएला जस्तो छ। वर्षौनी यहाँ डढेलो लगाइदिन्छ। अनि हामी चाहिँ घाँस काट्न आउन पनि भ्याइँदैन, मिल्दैन, पाइँदैन। घाँस जति सबै डढ्छ, बाब्रा सब सुकेर बस्छ। यस्तो छ हेर्नु, यस्तोमा डढेलो लगाएपछि भर्खरै गइहाल्छ नि त। म चाहिँ अलिकति हिँड्न सक्दिनँ, त्यही भएर केटाहरूले छोडेर गइसकेको। यस्तो पसिना आइसक्यो, बाटो पनि अप्ठ्यारो, अनि त्यही माथि सालको पात सुकेको। यस्तो छ जङ्गल होइन, सालको पातले चाहिँ खुट्टा सर्लकै पारेर चिप्लाइदिन्छ क्या, त्यही भएर हिँड्न चाहिँ अलिक गाह्रो छ। यस्तो यो चाहिँ मोटरको बाटै हो है, खास गरी बिड्डाडो जोड्ने मोटरको बाटो हो। यो मोटरको बाटो चाहिँ नि एकदम हेलामा पऱ्यो कि, सरसफाइ पनि भएन, अनि मान्छेहरू पनि खासै यो बाटो आवत जावत गर्दैनन्, किनभने उतापट्टि पारिपट्टि अर्को बाटो छ, त्यता पनि पुल बनिसकेको छ र झोलुङ्गे पुल छ। त्यो झोलुङ्गे पुलबाट मान्छे धेरै हिँड्छन्, त्यही भएर यो बाटो खासै हिँड्दैन। यस्तै छ बाटो, हेर्ने कि मोबाइल हेर्ने है। ल केटाहरू चाहिँ यहाँ छ, केटाहरू अरू दुईजना अगाडि पुगिसक्यो। यस्तै छ के गर्ने साथीहरू, हामी चाहिँ अब गाउँले जिन्दगी होइन, कहिले माछा मार्ने, कहिले अनिगाल पोल्ने, कहिले चरा हान्न जाने, कहिले घाँस काट्ने, कहिले बाँदर धपाउने होइन, यस्तै हो क्या। ऊ एउटा नास्ता बोकेर हिँडेको छ, कुटुल कुटुल। मुखमा ढुसिना गयो जस्तो यार। यस्तो बाटो सफा गर्दै हिँड है केटा, म चाहिँ लोटला। बाटो यस्तो छ, हातमा हाँसी छ होइन, यो रुपेशको हाँसी हेरेर त यस्तो छ। ओ सोल्टी, यो हाँसी हिँडाल नि यार। बाटो अप्ठ्यारो छ कि होइन, बाटो मोटरको बाटो गरे यहाँ सब भला आएर, बाटो बाटो भला आएर होइन, सब खोल्दैछ कि बाटोहरू जति। यस्तो यस्तो बाटो हिँड्नै पर्छ यार, के गर्ने यार। अब यहाँ चाहिँ यस्तो छ है, अब खोला त आउन लागिसकेछ, तर चाहिँ बाटो अझै घुम्ती नै छ होइन। आया खुट्टामा के आयो यार, खुट्टामा ढुङ्गाले घोटिदियो नि त। ओ बिड्डाडातिर पनि माछा मार्न आएर क्या, बाइक लिएर आएको छ केटाहरू त, खोलैसँग बाइक आउँछ, बाइकको आवाज पनि आउँछ, एनएस बाइक जस्तो छ साउन्ड सुन्दा। ओहो जङ्गल यार, कसरी जाने हो झाडीमा, यस्तो झाडी छ होइन। आज माछा चाहिँ कत्तिकै पाइन्छ होइन, माछा त त्यस्तै हो, हामी चाहिँ स्विमिङ पौडिने हो क्या होइन। माछा त यहाँ करेन्ट र विष हान्ने एयर सबै खतम पार्दैछ, माछा त एउटा जात छैन। हामी टाइम पासको लागि अब गाउँमा मकै छर्न पनि पानी आएको छैन होइन। अनि फेरि अब गाउँमा त्यत्तिकै घरमा के गरेर बसिराख्ने होइन। त्यही भएर केटाहरूले जाम खोलातिर पौडिन भने हुन्छ, टाइम पास हुन्छ भनेर होइन हामी चाउचाउ बिस्कुट भुजासुजा लिएर आएछौँ नास्तालाई। बोक्ने मान्छे चाहिँ नि उयो पछाडिको कालो ज्याकेट लगाउने चाहिँ नि रूपेश हो होइन। हाम्रो रूपेश सोल्टी, रूपेश सोल्टीको चाहिँ नि खतरा ह्यान्डसम केटा छ होइन। कसैले प्रपोज गर्न चाहनुहुन्छ भने मलाई सम्पर्क गरिदिनु होला। ह्यान्सी छ, ह्यान्सी सोझो छ होइन, एकदम लास्टै केटीसँग फेरि लास्टै लजाउँछ कि। केटीहरू देखेपछि केटीहरू देखेपछि बोल्नै लजाउँछ होइन। खालि यार के बोल्ने यार दाइ, म त यार केटीले यस्तो भन्यो उस्तो भन्यो भनेर मलाई सुनाउनु आउँछ कि। मैले फेरि के भन्ने यार, तिमी त खतमको मान्छे रहेछौ यार, केटी देखेर शर्माउने भन्छु होइन। हुन त हाम्रो पाला पनि अब त्यस्तो मोबाइल सोबाइलको चक्कर त थिएन होइन। अब केटीसेटी पट्याउने पनि त्यस्तो चलन त थियो होइन, तर हामी चाहिँ अलि सोझै मान्छे परियो कि चिठी लभ लेटर लेखेर दिने होइन, त्यो चलन थियो। यस्तै हो साथीहरू, अब केटाकेटीको चक्कर कुरा गर्नु भने लामो हुन्छ होइन, बाटो अप्ठ्यारो छ। केटाकेटीको कुरा चाहिँ नि पछि गर्दै गरौँला। अहिले चाहिँ यो अम्रिसो घारी हेर त्यहाँ छ कि, अम्रिसो घारी पुरा फुल फुलेर होइन यस्तो छ। केटाहरूले छोडेर गइसक्यो, म पछाडि चाहिँ बाटो अप्ठ्यारो छ, खोलामा झन् कस्तो हुने हो होइन। ल साथीहरू भिडियो फेरि सुरु भइसक्यो, बाटो यस्तो छ होइन। ल हेर्नुहोस् खोला जाने बाटो, यो मोटरको बाटो हो, तर यहाँ त बाघै लुके पनि यार देख्दैन यार, यस्तो छ यार जङ्गल होइन।
यहाँ अलि ध्यानले आउनु है।
ऊ यस्तो छ यार बाटो यार, डेन्जर छ यार, खस्यो भने त यहाँ त गइन्छ यार। तर चाहिँ म कोसिस गर्छु है जान। यहाँ खसिरहेको छ केटाहरू। ओइ ल आइयो जस्तो तसो, यहाँ पनि त्यस्तै रहेछ। ल साथीहरू हामी चाहिँ अब लगभग खोलातिर आइपुग्न लागिसक्यो। अरे यहाँ त ऐसालु रहेछ यार, ऐसालु छ पाकेछ, दामी मिठो हुन्छ कि यार, तर पानी नआएर खासै मिठो छैन क्या होइन?
पाकेछ। मिठो छ, मिठो छ क्या।
मिठो छ। ऐसालु पाक्यो हेर न, खतरा खाइरहेको थियो यार, हामीले नि खाऊँ न यार।
तर त्यस्तो बेला त छैन।
छैन कि अलिक गुलियो रहन्छ, अलिक पानी आएको छैन नि त, पानी नआएको कारणले गर्दाखेरि खासै गुलियो छैन होइन। यहाँ मैले चाहिँ त बिल्ला भयो यार, उता बाइक आएर रहेछ क्या भनेको त ट्र्याक्टर लगाएर यार जोतिर आएर रहेछ, मकै चरेर रहेछ यार, बिल्ला भयो यार। ट्र्याक्टर रहेछ यार, हातै ट्र्याक्टर रहेछ।
यहाँ कसरी यत्रो धेरै भयो?
यो हेर्नु त खोला आइपुग्यो होइन, यही हो खोला। हामी चाहिँ अब खोलामा पुग्न लागिसक्यौँ होइन। यहाँ चाहिँ साथीहरू धान रोपेर रहेछ, हेर्नु न मस्त छ यार। यहाँ खेतै नजिक छ होइन खोला, ए के भनेको यार, खोला नजिक खेत छ भन्न खोजेको, खेतै नजिक खोला छ भने खोलै नजिक खेत छ। यही हो कि सजिलो भनेको, सुविधा भनेको। अब चाहिँ नि माछा कता मार्ने भनेर केटाहरू पुरा सल्लाह गर्दै हिँडेका छन् होइन। हाम्रो लाउरे सोल्टी पनि उहाँ झ्याम्पाल बोकेर हिँडेको छ। हामी चाहिँ अब बोम्दी खोलामा आइपुग्यौँ है साथीहरू। आहा, माछा खोलै पानी नै छैन यार, बर्खामा यो पुरै टन्नै हुन्थ्यो है, अहिले त कमिला दौडिरहेछ। हामी चाहिँ अब यो ट्याक्क यो र मार्ने अरे यो भाँचेर होइन। यहाँ चाहिँ केटाहरूले ढुङ्गा पल्टाइराखेका छन्। यो चाहिँ आज मैले चाहिँ मोबाइल ल्याएको थिएन यार, ट्याक्क हरिले मोबाइल दियो कि यार, के भ्लग बनाउनु ट्याक्क मिल्यो, मैले चाहिँ मोबाइलै ल्याएन होइन। सो त्यही भएर उता चाहिँ नि असुरा ससुरा काटिरहेछन्। हेलो विकास, उता धनबहादुर सोल्टी। अनि यो चाहिँ सट्ट हाम्रो नास्ता यहाँ छ। अब चाहिँ काम गर्ने हो, भिडियो मात्रै बनाएर बस्ने होइन भनेर केटाले कराउँछ कि। अब चाहिँ हामी चट्ट काम गर्ने हो। अहिले फेरि देखाउँछु नि, फेरि अहिले नजानु होला, फेरि भिडियो हेर्दै गर्नु होला। चतर चतर लाएर केटाले चाहिँ आज अब न्यु इयरमा पुरा भ्रमण जाने सल्लाह गरिरहेछन् होइन, लुम्बिनी जाने अरे। यस्तो केटाहरू त यार, रानीमहल कि लुम्बिनी?
रानीमहल।
कहाँ जाने हो सोल्टी?
क्याम्प फायर रानीमहल।
रानीमहल। ए, पाल्पा रानीमहल गरेर रानीलाई भेट्न जाने गरे। तर त्यहाँ त बास बस्न पाइन्छ र होटेलमा?
क्याम्प फायरको।
पाइन्छ। ए, ल, क्याम्प फायर बस्ने गरे। ल, सम्पर्क गर्नु होला, हामी यो ग्रुप आउँदैछौँ। मेरो भ्लग हेरेर सम्पर्क गर्ने र रानीमहलका आयोजक टिमहरूले कति पर्छ, अब 10 जनाको ग्रुपमा एउटा क्याम्पमा बस्नको लागि कति पर्छ, यसो सम्पर्क गरिदिनु होला जान्ने बुझ्नेले है। ल, सल्लाह गर्दैछन् कति कति जाने भनेर। पुरा हेर नि यता बुढिया लाग्दै बसेको।
200 रुपियाँ बाँकी।
ए, नयाँ मान्छे है, दुईजना नयाँ मान्छे आएको छ, अहिले भर्खर आएको।
लाइसेन्स नभए चाहिँ झारेकै छ, चलाउने मान्छे
हामी चाहिँ अघि नै आएको, यिनीहरू अहिले भर्खर आएको।
नत्र त त्यो पछाडि बस्छ फेरि हुमललाई कसरी लान्छ त फेरि? चलाउने मान्छे भयो भने।
हो, लाइसेन्स पनि चाहियो। बाइक त छ तर लाइसेन्स छैन कि, बाइक टन्नै छ तर लाइसेन्स छैन, लाइसेन्सको समस्या। हेलो, माटो खनिरहेको छ केटाहरूले माथि चाहिँ नि है। म चाहिँ ढुङ्गामाथि गफलाएर बसेको, यस्तै हो नसक्ने मान्छे भएपछि।
के गर्ने के गर्ने, जाने हो, जाम भनेको क्या।
हेलो गरेर माछा मार्न होइन, यसो रिल्याक्स खोला उता लगेछ। केटाहरूले चाहिँ यहाँ पुरा माछा खोजिरहेको छ कि हल्ला गरे पनि कराउँछन्। यता पनि रुपे सोल्टीले केही पनि पाएको छैन, हल्ला गऱ्यो भने कराउँछ है, हल्ला गर्नुहुन्न। ओ, कतिको पायो माछा यहाँ यार, माछा थाला बाटामा माछा फाले के हरि। यहाँ सट्ट पानी सुक्यो होइन, यो पुरा धम्मिलो तलसम्म मार्ने माछा देख्यो भने च्याप्पसम्म हो। हामी चाहिँ यहाँ अब चट्ट माछा मारेर अब यहाँ चाहिँ सक्यो होइन। आजको यो यहाँको रहको माछा चाहिँ खै भान्जा देखाउ त। ल, यो गहटा जुकाना कत्ले सब छ। अब चाहिँ हामी मासतिर जाने है। अब हामी चाहिँ फेरि अब झ्याम्पाल बोक्ने पालो। भुजा पनि छ, नास्ता यार केटाहरू। अब यहीँ राख्नु होला नि, अरू केटाहरू तलतिर पानी खानु गएको छ होइन। अब हामी चाहिँ मासतिर जाने। यस्तरी हो के माछा मार्ने हो। ए, यता पुरा सुकाएर चप्रक पारेको छ होइन। केटाहरू चाहिँ तलतिर ओ तल माछा मारिरहेछ। यता चाहिँ अर्पण मलाई चाहिँ यता पुरा पानी फाल्नु लागि पसिनै पसिना भएर बसिएछ। पसिना सुकेकै, अघि चाहिँ पसिना थियो, लास्टै पसिना थियो, पसिना सुक्यो। टोपी पनि गर्मी भयो। ए, माछा हाल्ने भाँडा नभएर यहाँ फालेछ। अरू ओ त्यहाँ कुनामा छ, ओ उहाँ छ, ओ उहाँ छ। माछा हाल्ने भाँडा पानी फाल्दैछौँ। थाक्यो।
अहिले बस्छु।
हामीले यहाँ किन यसरी पानी फालेको भने यहाँबाट पानी यसरी फालेन भने तलतिर पानी सर्लक्क तलतिर जान्छ।
ठुलो पानी माथि त माथिबाट।
उहाँबाट माथिबाट यति ठुलो पानी आएछ, यता यस्तरी लगाएको छौँ, खोलै तेर्सेको छौँ सट्ट लाएर।
यहाँ बसेको देखाइदिनु, यहाँ कति पसिना आयो है।
तल उहाँ ढुङ्गामाथि बसिरहेको छ यार। थाक्यो।
यार।
ल, अब मेरो पालो।
अघि नै 2 घन्टा भयो पानी फालेको यार।
मेरो पालो है। 2 घन्टा भयो।
ए भयो नि 2 घन्टा।
यति माछा यहाँ 2 घन्टा दुई पाथी।
तल 8-9 जना छन्, सब बसिरहन् यहाँ, यसो गरे 2 जनाले मात्रै गरे।
कामचोर हो क्या सबै होइन, कामचोर छन् यार केटाहरू यार, के गर्ने?
बुढो नि काम तर यहाँ त भित्र पारो पर्छ भ्लग गरेर।
होइन, मैले पनि कति धेरै पानी फालेर आएको यार। जोसिलो छ नि त यार, जोस भनेको यो हुनुपर्छ यो। हेर, हामी बुढोलाई यार दुःख दिन्छु यार।
त्यत्रो गर्ने आउँदैन है।
ए, ढल्लै लाग्यो यार, ढल्ल लाग्यो केटाहरू यार।
त्यत्रो गर्न है, पानीको भरिसक्यो।
तर लास्टै मेहनती छ क्या यार अर्पण यार।
एकछिन नफालेको। बुढो नबचाउने नि।
बाल्टी नै गयो यार, गयो क्या गयो, बाल्टिन गयो, बाल्टिन गयो, बाल्टी नै फालिराखेँ।
गयो क्या अनि बुढोहरू त्यहाँ पानी भरिन्छ
यस्तो थाकेछ यार केटाहरू। अब भोक पनि लाग्यो होइन।
एकछिन एकछिन नफालेको हेर्नु यत्रो भरियो।
ल म फाल्छु कि।
ल फाल्नु, ल दिन त म बनाउँछु।
ल ल,
बुढोले फाल्छ नि। अब म तलतिर यस केटाहरूको चालो मालो हेर्दै बुझ्दै जान्छु है त।
बुढोको जोस कस्तो छ देखाउँ है गाई।
ल ल
चल स्वाट्ट स्वाट्ट अघि यसरी फाल्नुपर्छ।
ओए अझै नि बसन्त अझै नि जान्छ क्या हो? अझै नि कति जान्छ दिनमा?
दिनमा एक
ए।
म केटाहरूलाई बोलाउन जान्छु भ्लगमा।
ल ल, माछा नि देखाऊ है।
यति भनेको माने अघि नै म जान्छु भन्दा रिसाएको थिएँ, भ्लगमा देखाउन जान्छु भनेको त माने। खम्ता बाख्रा
के बोले भाइ? अब के बोले?
ए अघि नै ल त्यत्रा मान्छे छन्। ए सकिएन के फाल्न, सकिएन फाल्न, सब उस्ता उस्तै त्यही राखिदिएको। यो दुई सब काम ठग मात्र। बनाउँदै भिडियो बनाउँदै बसिरहेको, एक्लै फालेको फाले फालेको
क्या जोक मारा भाइ।
फाले। यता यता राजा एकछिन त माथि जान्न, बुढो एक्लैले बुढो एक्लैले एक्लैले फाल्नुहुन्छ। म एकछिन जान्न, अरू थाकेछु। त्यो पानी फाल्ने ठाउँमा बुढोलाई र मलाई राख्ने, बसन्त दाईलाई र मलाई राख्ने, बसन्त दाई त्यस्तै ठग मार। दिनु पऱ्यो नि त। लास्ट थाकियो यार। मेरो अर्पण सारू मगर भ्लगमा सब्सक्राइब गरिदिउँ है। ए बा कति बज्यो?
आफूले मोबाइल लिन्थ्यो यार।
2 घन्टा, 2 घन्टा जति भएको मैले फालेको साँच्ची नै। सुरुमा फालेको दान दाइले मैले, दान दाइ ए पानी यहाँ इलो भाग्यो सब क्यारेको बुढो।
मैले हो र
ल पानी यहाँ क्यारेको, यहाँ आउनु त, यहाँ आउनु, सब भाग्यो नि यो माछा अरे।
कुटेर आएको त।
ओहो हेर्नु त,
यार जिउँदो थियो।
फाल्तु भयो।
ऊ यार जम्मै गयो यार।
किन जिउँदो छैन? ए जिउ किन जिउँदैन? मैले यहाँबाट जान दिन्न।
अरे यार
कस्तो हजुरले हेर्नु पर्थ्यो नि त।
म
छोप्नु, मैले यता माथि जान दिन्न कि।
एक्लैले कता कता गर्ने हो?
ल ल ल, यो छोप्नु, माथि जान दिन्न। यो माथि यो लग लगाइदिनु।
सब गयो यार, घाटतिर गयो यार।
त्यही त, जिउँदोलाई छोप्नु पहिला, मरेको त।
ए भाग भाग।
कहिले त बामलाई समात्नु।
कुन्नी यार, कता गयो कता यार।
बाम त बहुत छिटो भाग्यो, भाग्यो त बाम त। ए छ छ, यहीँ छ, यहीँ हल्का।
कराइरहेको छ यार केटाहरू यार।
ओइ
चट्ट लगाएर हामी चाहिँ अब पानी खान लाग्यो। तिमीलाई देखाएको छैन क्या? यस्तो मान्छेहरू छ यार, यसो हेल्प गर्ने त ठाउँ छैन यार, रिस लाग्थ्यो यार।
रिसाएको देखाइदिनँ, रिसाएको देखाइदिनु।
आफ्नो भिडियो गरे जस्तो यार, यस्तो रिसाउँछ कि ठिकै छ कि हामीले आफ्नै गराउँछ भने।
ल छोड्नु त। भन्नु न बसन्त दाइ।
ए लग्यो।
म
हेर्नु न, त्यसै डराउँछ यस्तो यार।
छोड्नु न यार।
पुरा यार के भन्छ अरे
अरे यार चलो न यार बहादुर बाजुको ठाउँ नि यार।
आफूहरूको भिडियो गराउँछ भने
हेर न बसन्त पानी पिउनु भनेको।
कति कराएको कराउँछ। यो लास्ट इयर कामचोर मान्छे हो, कराएर बस्छ, पानी फाल्नु बेलामा पनि आउँदै आउने माछा समाएर बसिरहन्छ।
भैँसी पारामा खाने हो कि पानी त्यहाँ घोलेर खाने?
यसरी पानी खाने हो। यो मूल यति सफा छ, सफा छ। ल खायो, ऊ बाटैबाट हो कि यसरी कि पानी खाने यिनीको केटाहरूलाई सफा खायो। हामी चाहिँ पानी खानु लाग्यो, भिजाइदियो पानी खान पनि दिने। खायो खायो टिका बान्छ, खायो खायो।
हो भैँसी पारामा
भैँसी पारामा, राँगो पारामा।
म त यार यो चाहिँ के भन्दाखेरि
के थियो?
त्यो कुडो
कुडो, भैँसीले कुडो खायो, रागोले कुडो खायो, रागोले कुडो खायो, खायो खायो, रागो हो रागो।
यता त गइएन हामी सबै 40 मिनट यहीँ यता थियो, यता केटामा तरेको थियो त, कोही मान्छे थिएन, पेटमै थियो त, सब उहीँ गएर बसेको थियो।
लास्टै थाकियो केटा हो। अब चाहिँ अझै भर्खर 3 बजे छ, 7 बजीसम्म मारेर।
माछा देखाइदिनु न यार।
अर्कोचोटि फेरि रेशममा आएर म भान्जे आउँदा भान्जे उता पारी पारी पुऱ्यो, म यहाँबाट यता टेक्थेँ,
कसको? मेरो यत्रो अनार छ गरे मेरो भागै
यो नेपाल
मेरो यहीँ
अनार कतालाई नि ख्यापेर भयो
होइन।
उहाँको ससै त्यो घरकै एउटा घर थियो, उहाँदेखि केही एउटै रातो
होइन, ख्यापेर भएन अनार, भएको अनार होइन, यत्रो ठुलो अनार भन्छ अरे। त्यो त टोपी लाउने यार, घर नि छ कि यार।
सब उता अनि माथि
आफ्नो आफू सधैँ भएन हामीलाई यार, यस्तो बिल्ला हान्छ यार, के गर्ने यार। खायो अर्को पाडाले।
कुरो खायो पाडा।
अब रोक्दी खोलाको त्यो कहाँ हो त नि? रोक्दी खोलाको पानी झरेको कहाँ हो त नि?
अनि
अब यता यसरी हान्ने अब हामी।
रेशममा अनि
म खाँदैन।
कुरेर बसेको थिएँ त्यही त्यसलाई हान्नु गयो।
अनि पानी खाएको के? मलाई पानी खानै दिएन ल हट्यो। के छ भन्छ यता ढुङ्गामाथि बसिरहेको छ भन्छ यहाँ।
कालिजको भाले माथि बसेको थियो, दुई चोट हान्दा नि लाएन मैले।
पानी मिठो, पानी मिठो कुवाको सायरी भन न यार अर्पण।
हरिले जाने थियो कि हरि भनिदेऊ त एकचोटि। भनिदेऊ नि यार, के शर्माउने यार बसन्त दाइसित नि।
पानी मिठो खोलीको, बोली मिठो
बसन्त दाइको
मेरो।
घटघट्टी।
खायो खायो ल। यस्तै हो साथीहरू, हामी चाहिँ अब रोक्दी खोलाको जङ्सनमा छौँ।
माथि छ दुईटा।
चाहिँ चटपट चटपट नास्ता सास्ता खाने तयारीमा हामी चाहिँ नि।
बसन्त दाइले रम्बा ल्यायो के? ए तिनले दुइटै वाइ वाइ ल्यायो के?
ल यहाँ चटपट बनाइरहेको छ, हरिले चटपट बनाइरहेको छ होइन।
दुइटै वाइ वाइ ल्याएर आइपुग्यो।
त्यो सबैले खुट्टा दिएपछि त्यो काट्दैछ।
अब हामी चाहिँ चाउचाउ, मेरो रम्बा हो कि
छैन रम्बा त, मैले रम्बा भनेको थिएँ कि हजुरलाई।
मैले रम्बा ल्याएको कि
खै कताको रम्बा हो मलाई थाहा भएन।
यार, घाट गऱ्यो यार। खोलामा आएको वाइवाई चाउचाउ, रम्बा चाउचाउ वाइवाई बन्यो यार खोलामा आएको त यार।
दिवसको अरे।
अब चाहिँ नास्ता सास्ता खाने
ए रहेछ यहाँ रम्बा। ल
चाउचाउ बिस्कुट हो त, मेरो रम्बा चाउचाउ यार यार।
अनि कतिवटा चौचौ हालेको र हजुरलाई?
ओके,
घटेले वाइ वाइ खान्छ।
मलाई त मलाई यही त्यहाँ मिसियो।
यही हो क्या हजुर?
अब चाहिँ मेरो पनि एउटा त्यो डाइजेस्टिभ बिस्कुट है ल, चट्ट पाराले यो बिस्कुट अनि रम्बा चाउचाउ डाइजेस्टिभ बिस्कुट र यहीँ पानी छ, पानी खाएपछि चट्ट लाएर अनि फेरि माछा मार्ने तयारीमा हामी चाहिँ नि फेरि कन्टिन्यू लाग्छौँ।
विवश विक्रमलाई एउटा देऊ है तिमीले घर पैसा। यो त मैले खाने हो।
यो यहाँको पानी लास्टै मिठो हुन्छ क्या, चिसो छ। हामी चाहिँ अब नास्ता सास्ता खाएर फेरि चाउचाउ यही त हो नि नास्ता भनेको।
यो 20 रुपियाँ खाने हो क्या?
अब चाहिँ नि हामी 7 बजीसम्म कन्टिन्यू माछा मार्छौँ है।
कसले यो रोटी ल्याएको फेरि?
अन्डा र रोटी छ
कसको?
दान्दै
मेरो अहिले खाइदिने को मैले।
खाइदियो खाइदियो।
ऊ गरेको चाहिँ।
के भन्न छ र हजुर?
केही भन्दैन नि।
के भन्दैन, हिरो देखिन्छ कि होइन?
ओहो कस्तो हिरो देख्यो नि, कपाल काटेको राम्रो देख्यो रहेछ।
राम्रो देखिन्छ यार। यस्तो ह्यान्डसी मान्छे छ त यार, कसैले हेर्दैन यार।
शर्मै लाग्यो फेरि यार, देखाएको देखाइ गऱ्यो भने त।
यस्तो ह्यान्डसी मान्छेलाई यार कसैले मन पार्दैन यार, के गर्ने यार। मैले मात्रै मन पार्ने, तर के गर्ने।
हजुरको बिस्कुट दिएँ मैले।
ल त साथीहरू, हामी चाहिँ आज माछा मारेर पनि थाकियो, माछा नि मारियो, पौडी पनि खेलियो। हामी चाहिँ अब थकित भएर घरतिर जान लाग्यो होइन।
टार्छु मेरो सिक्स प्याक नदेखाएको।
अब चाहिँ हामी सट्ट ढुङ्गामाथि बसेछौँ, शीतल हावा खाएर यस्तो जङ्गल जङ्गल आइयो होइन।
अरे अरे।
यो पुरा जङ्गल जङ्गल आएको। हरिलाई सर लाग्यो यार, सिक्स प्याक देखेर यार।
अर्को नम्बर 97 063।
यस्तो भिड छ होइन। यो खस्पिना डाँडा हो, यस्तो छ यता। अब हामी यता जाने हो, यो जङ्गलै जङ्गल जाने हो।
97 063 अर्को नम्बर
ल त भिडियो कस्तो लाग्यो साथीहरू, तपाईँलाई सल्लाह दिनु होला, सुझाव दिनु होला, प्रतिक्रिया दिनु होला, कस्तो लाग्यो लाइक गर्नु होला, कमेन्ट गर्नु होला, सेयर गर्नु होला, सब्सक्राइब गर्न नभुल्नु होला, मेन कुरा चाहिँ नि। अनि यति भन्दै आजको लागि यो भिडियोबाट बिदा माग्न चाहन्छु।
के भने?
फेरि अर्को भिडियोमा भेट हुने बाचा सहित सबैलाई टाटा बाई बाई।